एमालेको सचिवालय बैठक आज बस्दै यस्ता छन् एजेन्डा। हैरान पार्नुभयो भनेर प्रचण्डजीलाई ठिक लगाउन खोजेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको भनाई, मन्त्रीपरिषदले निर्णय गरे पनि सबै निर्णय निष्क्रिय हुने पक्का। संसदमा लाजमर्दो हुने भएपछि राजीनामा दिने मोडमा प्रधानमन्त्री प्रचण्ड। संसदीय उपसमितिको प्रारम्भिक निष्कर्ष। पोखरा विमानस्थलमा अनियमितताका फाइल धमाधम खोलिँदै। नेकपा एमालेलाई संसदको ठूलो दल बनाउने रणनीतिमा काम गरिरहेका छन् ओली। झन्डै 2/3 सांसदको हस्ताक्षर तयार, विश्वासको मत लगतै राष्ट्रपतिलाई बुझाउने तयारी। पार्टी बलियो बनाउँदै जनताका अधिकारको रक्षा गर्ने जनार्दन। प्रधानमन्त्रीले सत्ताको खेल बुझ्नु भएन, बालकोटदेखि दशा सुरु भएको चित्रबहादुर केसीको भनाई। फिर्ता बोलाइएका राजदूत फर्किन किन हुन्छ ढिलाइ? प्रचण्डप्रति चित्रबहादुर भए आक्रोशित, बाटो खान्छ 3 भल्ठ्याङ। रासोपाको घन्टी घरमा बजेको एकहोरो शङ्ख, पार्टीलाई सुधार गर्न खोज्दा उल्टै महामन्त्री ढकाल निष्कासित। रासोपाका ढकाल महामन्त्रीबाट बर्खास्त गर्नुपर्ने मुख्य कारण के? रविको विरोध गर्ने नहुने के रवि भगवान हुन्? एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सांसद जोगाउने मुस्किल। प्रेम आले, किसान श्रेष्ठ लगायतका शीर्ष नेताहरू एमालेमा फर्किने तयारीमा। झलनाथ खनालले गर्दैछन् नेतृत्व, एमाले हुनेछ झन शक्तिशाली। र एक महिनाको अवधिमा बाढी पहिरोबाट 80 जनाको मृत्यु, 5 जना बेपत्ता। बाढी पहिरोबाट मृत्यु हुनेको संख्या ह्वात्तै बढेपछि सरकारमा उथलपुथल, सरकारलाई सत्ताको मोह, नेताहरूले हेरेनन् बाढी पीडितलाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रो समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री डा मुकुल ढकाललाई कारवाही गर्ने एकमतले निर्णय गरेको छ। तर अनुशासन आयोगले गरेको कारवाही सिफारिसलाई केन्द्रीय समितिले आफ्नो अधिकार प्रयोग गर्दै अलिकति संशोधन गरेको छ। ढकालमाथि कारवाही हुनुपर्ने र उनलाई महामन्त्रीबाट बर्खास्त गर्नुपर्नेमा कसैको पनि विमत थिएन। आयोगको सिफारिस अनुसार साधारण सदस्यबाट हटाउनेमा भने अधिकांश केन्द्रीय सदस्य सहमत भएनन्। स्रोतका अनुसार 80% केन्द्रीय सदस्यहरूले साधारण सदस्यता भने कायम राख्नुपर्ने विचार राखेका थिए। महामन्त्रीलाई सच्चिने अवसर दिनुपर्ने उनीहरूको रायलाई सभापति रवि लामिछानेले पनि स्वीकार गरे। उपसभापति डीपी अर्याल, सहप्रवक्ता रमेश प्रसाई, केन्द्रीय सदस्य गणेश कार्की लगायतले ढकाललाई पार्टीबाट निष्कासन गर्नुपर्ने धारणा राखेका थिए। तर केन्द्रीय समितिको बहुमत साधारण सदस्यता कायम राख्नुपर्ने मत उभियो। सहप्रवक्ता प्रसाईले सार्वजनिक रूपमा नै पार्टीको निर्णयप्रति असन्तुष्ट जनाएका छन्। बैठकपछि पत्रकार सम्मेलनमा उनले सभापतिले देखाएको सदाशयताप्रति आश्चर्य प्रकट गरेका छन्। मुकुल ढकाल यो व्यक्ति हो जसले पार्टीमा सबैभन्दा बढी शक्तिको अभ्यास गरेको छ। कुन कोठामा कुर्ची कता फर्काउनेदेखि पार्टीले सम्हालेका मन्त्रालयको सचिवालयमा गर्ने नियुक्तिमा पनि उहाँको हस्तक्षेप हुन्थ्यो। हरेक साङ्गठनिक निर्णयमा उहाँको निर्णायक भूमिका हुन्थ्यो। यस्तो व्यक्तिले यस्तो लोकप्रियताका लागि वदन्यतापूर्ण किसिमबाट अराजकता व्यवहार गर्नु शोभनीय भएन। यो अराजकताको दण्डस्वरूप उहाँको साधारण सदस्य समेत खारेज गर्नुपर्ने पक्षमा पनि म लगायत केही केन्द्रीय सदस्यहरू थियौँ। तर सभापतिले आज पनि उहाँप्रति प्रेम दर्शाउनु भयो र साधारण सदस्य बचेको छ। मेरो परिवारको सदस्य जस्तो हो, सुरुदेखि सहयात्रामा हिँडेको एक पटक मौका दियौँ भन्नुभयो, त्यसैले उहाँलाई साधारण सदस्यबाट निष्कासन गरिएको छैन। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेससँग पहिलो 2 वर्ष प्रधानमन्त्री बन्ने सहमति गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी गतिविधि थप बाक्लो बनाएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग सत्ता सहकार्यको सहमति गरेको भोलिपल्टै 18 असारमा ओलीले सचिवालय बैठक राखेका थिए। त्यहाँ देउवासँग जुटेको सहमति र प्रधानमन्त्री प्रचण्डसँग सम्बन्ध तोड्नुपर्ने कारणबारे ब्रिफिङ गरेका थिए। त्यही बैठकबाट प्रचण्डलाई पदबाट राजीनामा दिन एमाले आह्वान गरेको हो। प्रचण्डले भने संसदको सामना गर्ने निर्णय लिएपछि 19 असारमै नेकपा एमाले समर्थन फिर्ता लिएको छ। एमाले बाहिरिएपछि अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले पनि फिर्ता दिएको छ समर्थन।
एमाले र जसपा बाहिरिएकाले अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डले 28 असारमा संसदमा विश्वासको मत नपाए नयाँ सरकार गठनको बाटो खुल्नेछ। अर्थात् 3 वर्षपछि ओली फेरि मुलुकको नेतृत्व गर्ने तयारीमा छन्। हामी त एकल बहुमतको सरकार बनाउने उद्देश्यसहित मिसन 2084 को संकल्पमा थियौँ, तर मुलुकमा उत्पन्न परिस्थितिका कारण एमाले नेतृत्व लिनु परेको हो, एमाले पोलिट ब्युरो ठाकुर गैरीले भनेका छन्। 3 वर्ष अगाडि असार 28 2078मा सर्वोच्च अदालतले देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परामर्श दिएसँगै ओली पदमुक्त भएर बालकोट फर्किएका थिए। त्यसबेला ओलीले जनादेश लिएर फेरि सिंहदरबार फर्किने घोषणा गरेका थिए। तर ओलीलाई भावी प्रधानमन्त्री घोषणा गरेर भाग लिएको 2079 मङ्सिरको चुनावमा एमाले दोस्रो दलमा खुम्चियो। 2074 सालको चुनावभन्दा 42 सिट कम जित्दै 79 सिटमा पार्टी खुम्चेपछि एमाले मिसन 2084 को संकल्प लिएको हो। त्यो संकल्पबारे एमाले पंक्ति प्रष्ट थियो। आगामी संसदीय चुनाव 2084मा एकल बहुमत ल्याउने र सरकारको नेतृत्व गर्ने, किनकि राजनीतिक पृष्ठभूमि पनि संसदको यही कार्यकालमा प्रधानमन्त्री बन्ने सम्भावना कमजोर थियो। त्यसैले एमाले 2084मा एकल बहुमत ल्याउने लक्ष्यका साथ संगठन निर्माणलाई प्राथमिकतामा राखेको हो, जसको थालनी 2079 फागुनदेखि चलेको 2 महिने मिसन ग्रासरुट अभियानबाट भएको हो। मिसन ग्रासरुटलाई नेकपा एमाले समस्या पहिचान गर्ने उद्देश्यले सञ्चालन गरेको थियो। सम्पूर्ण पार्टी पंक्ति त्यो अभियानमा खटिएको थियो र त्यही अभियानबाट प्राप्त सुझाव कार्यान्वयन गर्न 2080 असारदेखि एक वर्ष विशेष अभियान सुरु भयो। व्यापक जिम्मेवारी हेरफेरसहित फरक भूगोलमा नेताहरू परिचालित भएर सञ्चालित अभियान अहिले पनि चलिरहेको छ। हामी एक वर्ष अभियानको अन्तिममा चरणमा छौँ। यो अवधिमा एमाले इतिहासकै पहिलो पटक व्यवस्थित बनेको निष्कर्ष निकालेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जति दिन सत्ताको बसाइ लम्ब्याउँदैछन् उति नै समर्थन र सहानुभूति गुमाउँदैछन्। उनका विरुद्धमा उभिन संसदमा 2/3 भन्दा बढी सांसद तयार भइसकेका छन्। 178 जनाले त हस्ताक्षर नै गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बुझाइसकेका छन्। अब काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायत नेतालाई साथ लिएर एमाले अध्यक्ष ओली उक्त हस्ताक्षरको सूची राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउँदैछन्। 2/3 भन्दा बढीको समर्थन पाउने भएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त हुने निश्चित भइसकेको छ। संविधानको धारा 76 उपधारा 2 अनुसार उनी प्रधानमन्त्री बन्न लागेका हुन्। यस उपधारामा संसदमा रहेका दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री नियुक्ति हुने व्यवस्था छ। माओवादी अध्यक्ष प्रचण्डले केही दिन उपधारा 3 मा लैजाने कोसिस पनि गरे, त्यसै अनुसार हल्ला पनि पिटाए। उपधारा 3 मा संसदको सबैभन्दा ठूलो दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था छ। त्यसो हुँदा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्थे, तर देउवाले दृढताका साथ एमाले अध्यक्ष ओलीको साथमा उभिएपछि उपधारा 3 मा लैजाने खेल पनि समाप्त भएको छ। सबैतिरबाट खेलकुद र चलखेलका ढोका बन्द भएपछि प्रचण्ड राजीनामा दिने मुडमा पुगेका छन्। संविधानले दिएको सुविधा उपयोग गर्ने र संसदको सामना गर्ने भन्दै विश्वासको मत लिने भनी फलाकेका उनी अब संसदमा उभिँदा पनि लाजमर्दो हुने स्थितिमा पुगेका छन्। विश्वासको मत लिँदा इतिहासमै कम मत प्राप्त गरेको रेकर्ड बनाउने अवस्था भएको छ, किनभने जम्मा 32 सिट रहेको माओवादीको पनि पुरा मत उनले पाउनेमा शङ्का छ। त्यसैले उनी 28 गते संसदमा विश्वासको मत लिने भने पनि 27 गते साँझ नै राजीनामा दिएर सुरक्षित अवतरणको खोजीमा लागेको विश्वस्त स्रोतले बताएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीका पक्षमा काङ्ग्रेसका 88, नेकपा एमालेका 79, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 4, जनता समाजवादी पार्टी जसपा नेपालका 5 र नागरिक उन्मुक्ति पार्टीका 3 सांसदले हस्ताक्षर गरेका छन्। त्यसबाहेक जनता समाजवादी पार्टी जसपाले पनि काङ्ग्रेस एमाले गठबन्धनमा सहभागी हुने निर्णय गरिसकेको छ। केही स्वतन्त्र सांसद पनि ओलीकै पक्षमा छन्। माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीमा सांसद जोगाउने मुस्किल परिरहेको छ। प्रेम आलेमगर, किसान श्रेष्ठ, धनबहादुर बुढाले नेपालको अवज्ञा सुरु गरिसकेका छन्। अब औपचारिक रूपमा उक्त दल विभाजन गरी एमालेमा समाहित हुन मात्रै बाँकी छ। यस खालको परिस्थिति बन्नु भनेको प्रचण्डका लागि झनै प्रतिकूल बन्दै जानु हो। कतिपयले अब प्रचण्डले 28 गते संसदमा भाषण गर्ने र आफ्ना कुरा रेकर्ड गराएर त्यहाँबाट राजीनामा घोषणा गर्न सक्ने आकलन पनि गरेका थिए। तर अब उनले संसदमा बोल्ने कुनै नैतिक आधार र आँट दुवै गुमाएपछि त्यसबाट पछि हट्नु परेको छ। संसदमा उभिएर बोल्दा झनै अप्रिय अवस्था आउन सक्ने जोखिम उनले देखेका छन्।
त्यसो त संसदमा उभिएर बोल्ने कुरा पनि उनीसँग छैन। संसदमा रहेका कुनै पनि शक्तिसँग न मत माग्ने नैतिक अधिकार छ, न त उनीहरूको विरोध गर्ने नै हैसियत प्रचण्डसँग बाँकी छ। उनले संसदमा उभिएर काङ्ग्रेसले धोका दियो भन्नु कि एमाले? विगतमा सबै प्रकारका शक्तिको उपयोग र धोकाको नीति लिएका उनले धोका दिन कसैलाई पनि बाँकी राखेनन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा एक सांसदले प्रस्तुत गरेको तथ्याङ्क अनुसार 2074 साल यता मात्र उनले काङ्ग्रेस र नेकपा एमालेलाई 7 पटक धोका दिए।